स्पेसल्ली हामी पूजा शर्मालाई एउटा छोरी मान्छे भएर हामीले सपोर्ट गरेको, उहाँका एउटा हिरोइनको रूपमा हेर्दैनौँ, उहाँ हाम्रो एउटा चेलीको रूपमा हामी सधैँभरि हामी सम्मान गर्छौँ। उहाँको स्ट्रगललाई देखेर चाहिँ हामी विगत आज कम्प्लिटली 11-12 वर्ष भइसकेको छ, आज मात्र जोडेको होइन। अनि पूजा शर्मासँग जो उहाँको को एक्टर छ उहाँलाई हामी सबैजना सपोर्ट गर्छौँ, तर हामी विवादित पक्षमा हामी कहिले पनि जाँदैनौँ।
एकदमै राम्रो लाग्यो मलाई।
के चाहिँ मन पर्यो? पूजा शर्मा मन पर्यो कि पल शाह मन पर्यो?
मलाई दुवैजना।
दुवैजना मन पर्यो। ओके, दिदीलाई के मन पर्यो अनि कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो छ, दुवैजना मन पर्यो, पूजा दिदीको पनि पलदाको पनि सबैको राम्रो छ।
यो ब्यानर सहित आउनुभएको छ, तपाईँहरूको प्लान थियो कि के थियो यो? हाम्रो यहाँबाट जाउँ न।
प्लानसँगै आएको
है, हामी यतै सोद्धा नि हुन्छ। हाम्रो चाहिँ यो एक महिना जति भयो होला नि दिदी, हामीले यस्तो गर्ने उस्तो गर्ने भनेर प्लान गरेको। हाम्रो टिमै हुनुहुन्छ दिदीहरू, यहाँ हामी सबैजना छौँ। अझ कति हुनुहुन्छ कति
बाहिरको साथीहरू अझै धेरै हुनुहुन्छ होइन। हामी नेपालको बसेर त बरु दुःख मात्रै गर्ने हो, तर उहाँहरू अझ बढी एक्साइटेड हुने, के गर्ने त पूजा दिदीको गीत रिलिज हुँदैछ कि मुभी रिलिज हुँदैछ कि, उहाँहरूले हामीलाई यति धेरै उ गर्नुहुन्छ कि नि, इन्करेज गर्नुहुन्छ नि, गर्नुपर्छ।
तपाईँहरूले सूचना चाहिँ कहाँबाट पाउनुहुन्छ? पलजीलाई कल गर्नुहुन्छ कि पूजाजीलाई कल गरेर हुन्छ?
होइन, अलरेडी न्युज त अलरेडी पनि आइरहेको हुन्छ नि त, यत्रो सोसियल मिडियाहरू छ त, जमाना यहाँ आइपुगेको छ त, जसरी पनि पाइहाल्छौँ। पूजा दिदीहरूलाई
आज पल यहाँ आउँदै हुनुहुन्छ भने कसरी थाहा भयो?
हामीले त अलरेडी यहाँ आउँदै हुनुहुन्छ भन्दा थाहा हुँदा पनि हामी त आफै सरप्राइज अनि प्लस दिदीहरूलाई सरप्राइज दिन्छौँ कि के मुभी लागेपछि अलरेडी आफ्नो मुभीको मतलब उ गर्न प्रिमियर सोहरूमा अब अगाडि बढाउन जहाँ पनि त कलाकारहरू त पुग्ने नै हुनुहुन्छ होइन। त्यही भएर हामी चाहिँ यो प्लान अझ पूजा दिदीहरूलाई थाहा नै नदिकन चाहिँ सरप्राइज प्लान गर्छौँ क्या, उहाँलाई केही पनि कानो कान खबरै हुँदैन कि।
भनेको जस्तो
हामी बाहिर बाहिरबाट मात्रै थाहा पाइरहन्छ।
पल र पूजा र आकाशको जुन फ्यान क्लब त्यस्तै फलोइङ थियो, तपाईँहरू त्यही ग्रुप त होइन?
होइन हजुरले होइन, यो क्वेसनमा चाहिँ हामी बोल्नै जाँदैनौँ, किनभने विगत भनेको विगतै हो, विगतलाई बिर्सेर वर्तमान के छ त्यो अँगालेर भविष्य हामीले हेर्ने हो होइन।
भनेको तपाईँहरूको माया त भनौँ न, आकाश त्यो टिममा नभए पनि पूजाकै लागि भनेर तपाईँहरू अघि बढ्नु।
विशेष खास भनेको पूजा दिदीकै लागि हो हाम्रो माया चाहिँ होइन। त्यही भएर अब विगतको कुराहरू भनेको अब हजुरहरूले पनि नकोट्याउँदा राम्रो, हामीले पनि कोट्याउन चाहन्नौँ क्या। विगत बिर्सेर वर्तमान जे छ त्यसलाई सम्हालेर चाहिँ भविष्य के हुन्छ त्यो हेर्ने हो क्या। त्यही भएर विगत हजुरहरूले पनि बिर्सिँदा राम्रो, हामीले पनि बिर्सेकै राम्रो। भोलि एउटा यही कुराले गर्दा भोलि अरू हुनसक्छ, त्यो हामी ल्याउनै चाहन्नौँ कि। हाम्रो त कुनै पनि चाहे हाम्रो फ्यान क्लबबाट हो, चाहे मिडियाहरूबाट हो, चाहे दर्शकहरूबाट हो कि नेगेटिभिटी भन्ने कुरो नहोस् नै भन्ने हाम्रो फ्यान क्लबको आग्रह छ कि।
जस्तो पूजा शर्माको यति धेरै कन्ट्रोभर्सी पनि आइरहेको हुन्छ नि त बेला बेलामा, तपाईँहरू त फ्यान क्लब हुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ एउटा फ्यान क्लबको मेम्बरहरू भएको नाताले चाहिँ?
किन बुझ्दैनन् होला त्यस्तो कुराहरू भन्ने जस्तो चाहिँ हुन्छ। अब देखिरहेको हुन्छ त्यति साह्रो। अब त्यो अस्तिकै कन्ट्रोभर्सीको कुरा गरौँ, त्यसमा पनि खासै केही भनेको जस्तो लाग्दैन थियो। अब हामीभन्दा पनि उता उता पछाडि पछाडिबाट पनि
यस्तो हो क्या, दिदी आफै एक्लै लेडिज होइन, एउटा एकल महिलाले चाहिँ सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ। अवश्य पनि सफल, जो मान्छे सफल छ नि त्यसको दुश्मन त हुन्छ। अनि जुन फलमा चाहिँ एकदम मिठो, जुन रुखमा जे मिठो फल फल्छ नि त्यसमा चाहिँ जसले पनि ढुङ्गा हान्छ हो कि होइन। पूजा पनि त्यस्तै हो क्या, एउटा मिठो रुखको मिठो फलको रुख जस्तै हो क्या। त्यही भएर ऊ एक्लै सङ्घर्ष गरेकोलाई जसले पनि खुट्टा तान्न खोज्छ क्या, तर हामी उसलाई जहिले पनि हौसला दिन्छौँ, तिमी एक्लै छैनौ, तिमी एक्लै हौ तर लेडी टाइगर हौ क्या, हामी यही भन्छौँ क्या। त्यही
लेडी टाइगर। ओके, यहाँ दाई पनि हुनुहुन्छ, दाईलाई पनि सोधौँ फिल्म कस्तो लाग्यो अनि पूजा शर्मा तपाईँको लागि को?
नमस्ते सबैजनालाई अनि धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो नाम अङ्कित राई। अब युट्युबभरि मलाई त त्यो पूजा शर्माको विपरीत मलाई लिइहाल्नुहुन्छ, तर पनि मलाई बोल्नु त मन थिएन। अनि विगत हामी 10 वर्ष 11 वर्षदेखि हामी फ्यान पेजमा छौँ त 1,50,000-60 हजार मेम्बरको सहित हामी त्यो पेजको हामी लिडरहरू हौँ होइन। अनि स्पेसल्ली हामी पूजा शर्मालाई एउटा छोरी मान्छे भएर हामीले सपोर्ट गरेको, उहाँका एउटा हिरोइनको रूपमा हेर्दैनौँ, उहाँ हाम्रो एउटा चेलीको रूपमा हामी सधैँभरि हामी सम्मान गर्छौँ। उहाँको स्ट्रगललाई देखेर चाहिँ हामी विगत आज कम्प्लिटली 11-12 वर्ष भइसकेको छ, आज मात्र जोडेको होइन। अनि पूजा शर्मासँग जो उहाँको को एक्टर छ उहाँलाई हामी सबैजना सपोर्ट गर्छौँ, तर हामी विवादित पक्षमा हामी कहिले पनि जाँदैनौँ। कतिजना पूजाको फ्यानहरू भट्केर गएका छन्। हाम्रो आइडल एकचोटि बनाउँछौँ, सधैँको लागि बनाउँछौँ हामी चाहिँ है। अनि पूजा शर्माको कन्ट्रोभर्सीका कुरा गर्दै गर्दाखेरि हामी उहाँको नकारात्मक कुरालाई हेर्दै हेर्दैनौँ, उहाँ हाम्रो चेली हो, सधैँभरि सपोर्ट गर्छौँ। अनि अघि यो सबै कुरा भन्नुभयो, यो चाहिँ के हो भने हाम्रो एउटा माया हो, किनभने हामी एउटा फ्यान पेज चलाउँदै आएको छौँ विगत लामो समयदेखि। यस्तो फ्यान नेपालमा होला जहाँ पूजा शर्माको मात्र छ कि जसले जतिसुकै विरोध गरोस्, कतिजनाले किनेको भन्नुहुन्छ, कसैले कसैले किन्न सक्दैन होला। पूजासँग हाम्रो।
पर्सनल कुराकानी पनि हुँदैन, तर हामीले यति सपोर्ट गर्छौँ है। हामी अरू जस्तो टक गरिराख्ने भेटघाट हामीले त्यो पनि म एउटा स्टार हो, स्टारलाई स्टारकै ठाउँमा राख्छौँ। अनि यो ब्यानरहरू हामीले गर्न सक्ने यति नै हो, उहाँलाई प्रमोसन होस्, हामीलाई माया गर्नेको मान्छे हिन्दीको हेर्नु न तपाईँ, बलिउड हलिउडमा हेर्नु न, मर्छन्, आत्महत्या गर्छन्। हामी जब एउटा केक काट्दै गर्दाखेरि अब नाटक भन्छ हामीले, यो एउटा माया हो कि। त्यो कारणले गर्दाखेरि चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु अनि यो मुभी हेर्नको लागि अनुरोध गर्न चाहन्छु। सबै कलाकार हाम्रो देशको गहना हो, हामी सबै उत्तिकै माया गर्छौँ। तर पूजा शर्मा विगत हामी 11 वर्षदेखि हामी उहाँको यहाँ कतिजना नयाँ जोडिनु भएको छ, तर कम्प्लिटली हामी 11 वर्ष छु म चाहिँ यो फ्यान पेजसँग चाहिँ आबद्ध भएर। अनि हामी खुसी छौँ। यो मुभी एकदमै हरेकजनाले मुभी राम्रै बनाएको हुन्छ, नराम्रो कसैले बनाएको हुँदैन। तर पल शाह र पूजा शर्माको अहिलेको यो बेजोड एउटा मुभी छ जो उहाँहरूको लाइफको एउटा टर्निङ पोइन्टको रूपमा म चाहिँ हेर्छु। अनि सबै हाम्रो प्रियङ्का कार्की अनि हाम्रो प्रमोद अग्रहरी, उहाँहरूको एकदमै राम्रो उहाँहरूको एक्टिङहरू छ, धन्यवाद दिन चाहन्छु। अनि पूजा शर्माको जति पनि कन्ट्रोभर्सीहरू आयो होइन, अब हिरालाई हेर्न मात्र पाइन्छ, टच गर्न पाइँदैन भने जस्तै जति जेसुकै आओस् फरक पर्दैन। हामी सधैँभरि हामी सपोर्ट गर्छौँ। फ्यान क्लबबाट हामी पूजाको अरूको सामुन्ने त्यो देखावटी पनि छैन, बरु सधैँभरि हामी माया गर्छौँ। आज पनि हामीले 50-60 जनाको हाम्रो टिकट काटेर हामी छिरेको 60 जनाको है यहाँ फेरि, अनि कहाँ कहाँ गइसक्नु भएको छ।
टिकट काटेको
त्यो कारणले कसैले कसैले किनेर किन्न सकिँदैन, यहाँ मान्छेको मन हो, मौसम त बदलिरहेको छ। हामी त 11 वर्ष छौँ यो पूजासँग चाहिँ, त्यो कारणले गर्दाखेरि त्यही हो, हामी एकदम खुसी छौँ, हामी एकदम बेस्ट विसेस भन्न चाहन्छौँ।
रामायण चलचित्र जस्तो अन्यभन्दा तपाईँलाई यहाँभन्दा पहिलाको पूजाजीको चलचित्रभन्दा यो चलचित्र के कुराले पृथक छ र दर्शकलाई कसरी आग्रह गर्न चाहनुहुन्छ?
यो मुभी चाहिँ टोटल्ली डिफ्रेन्ट वेमा कथा नै बेग्लै छ। पहिलेको लभ स्टोरी जनराको थियो भने अहिले एक्सनको जनरामा छ। यहाँ चाहिँ एउटा माया प्रेमकै तर त्यहाँ माया प्रेममा सबथोक हुन्छ होइन, तर यो एकदम बेग्लै किसिमको एउटा प्रेम छ, जुन प्रेम चाहिँ साँच्चीकै निस्वार्थ प्रेम गर्नेहरूले त्यो महसुस गर्न सक्छन्। अनि उहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि पल शाहको, विशेष गरी मैले चाहिँ देखेँ चाहिँ पल शाहको लाइफको एउटा टर्निङ पोइन्टको एउटा मुभी जस्तो लाग्छ मलाई। उहाँको एक्सन अबको स्टार चाहिँ उहाँ जस्तो हामीलाई महसुस हुन्छ, त्यही नै हो। अब त्यही अब स्लोली कथाहरू छ, त्यही नै अब भयङ्करै ठुलो कुरा गरेर केही पनि फाइदा छैन यहाँ अब, तर जस्ट एकदम मिठो कथा छ, सबैजनाले हेर्नु पनि राम्रो छ, बस त्यही हो।
जस्तो चलचित्रको कुरा गर्दाखेरि तपाईँको कतिपयले स्टोरी चाहिँ थाहा हुन्छ क्या, यसपछि यो हुन्छ, यसपछि यो हुन्छ भन्दा तपाईँले चाहिँ त्यो पत्ता लगाउन सक्नुभयो किन हेर्दाखेरि ट्विस्टहरू?
हामीलाई त यति साह्रो यहाँ सस्पेन्स छ कि हामी त्यो त एकदम मिराकल भनिन्छ नि, त्यो मिराकल छ क्या, यो पछि यो पछि भन्दा भन्दै मुभी सकिन्छ, तर एक सेकेन्ड पनि हामीलाई बोर बनाउने कुनै ठाउँ त्यस्तो देखिएन यसमा चाहिँ।
एकदम सस्पेन्सै छ जस्तो। के हामीलाई प्रत्येक सिनमा नै हामीलाई चाहिँ अब के हुन्छ भन्ने मात्रै फिल भयो क्या फिल्म हेरुन्जेल चाहिँ। अब योभन्दा अगाडिको दानवी पनि त्यस्तै थियो होइन, तर अहिले झन् यो रामायण चाहिँ नेपाली समाजमा चाहिँ दर्शकहरूले एकदम रुचाउने खालको हुन्छ के। जस्तो माया प्रेमको कथा पनि थोरै राखिएको छ, इतिहासमा रामायण भन्ने जुन अहिलेको जेनेरेसन बच्चाहरूले स्कुलमा पढ्छन् त्यसलाई फिल्म मार्फत प्रत्यक्ष देखाइएको छ होइन, एक्सन पनि छ, सबै छ, सबै जेनेरेसनले चाहिँ हेर्नै पर्ने खालको फिल्म छ।